देखियो, भागी त हाल्छ। बा भाइ अघि कत्रो बाम देखिस् नि तैँले। आमा सानमा सर्प सर्प अरे लास्टमा त बाम। त्यता धेर पानी छ भाइ। माछा मारेको बाम चाहिँ घर पुर्याइसक्यो बाम। ओ कत्रो गङ्गेटा अहिले त स्पिड कुदायो त हौ गाडी। पर्दैन छिर्न। ऊ गङ्गेटा शोभा दी ऊ ऊ ऊ उहाँ शोभा दी उहाँ हेर्नु माछा उहाँ उहाँ ऊ उहाँ अगाडि पनि छ हौ एउटा माछा। उहाँ देखेको थिएँ मैले कहाँ। अलिकति अगाडि, अलिकति अगाडि। यसरी खुट्टाले हलाउनु त। अझै अगाडि। यहाँ पनि गङ्गेटा भाइ ऊ टिप्न, गङ्गेटा टिप्न भनेको हेरिरहेको छ साला कुत्ता। फ्याल्नु न यता, खुट्टाले टेक्न। आधो ओ चेपो, ओ चेपो। बाम चाहिँ घर पुर्याइसक्यो। उहाँ अगाडि माछा देखेको थिएँ क्या मैले, निकाल्छ त नि।
झन्डै झगडा निकाल्दैन।
अनि ऊ अगाडि, ऊ अगाडि, अगाडि, ओ कामनाको अगाडि, अझै अगाडि, अझै अगाडि, खुट्टाले हलाउनु त अब। मामपका मलाई नि छिर्न मन लागिसक्यो कि। छिर्न त जा छिर। उहाँ माछा भाइ, एकछिन एकछिन, ऊ यतै आउँछ अब। कहाँ यहाँ देखेको थिएँ। ऊ ऊ ऊ ऊ ऊ ए भाग, ए माछा माछा भ्यागुता। ऊ तपाईँको अगाडि, ओ यहाँ ऊ पोथी हो कि के हो तर?
कस्तो साह्रो चिमाटो यार।
एकछिन गाडी आयो भाइ। अब खुट्टाले हलाउँदै समाति त हो नि गाडी। ए गयो रे गयो।
हे गाइज, नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? अनि म पनि सन्चै छु। हजुरहरूलाई मेरो न्यु डे न्यु ब्लगमा स्वागत छ। साथीहरू, आज मैले चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु। अनि आज असार 15 गते, सबैजनालाई ह्याप्पी असार 15, दही चिउरा खाने दिन होइन। अनि आँपहरू कोलाहरू के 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 खानुहुन्छ। अनि हामीले चाहिँ असार 15 हिजै मनाइसकेको साथीहरू। हिजै भन्नाले किन भन्दाखेरि अब आज सबैजना काममा जानुहुन्छ नि त। हाम्रो घरमा अब जेन्ट्स भन्नाले अब सबैजना नै काममा जानुहुन्छ, आफ्नो आफ्नो ड्युटीमा जानुहुन्छ, त्यही भएर भ्याइँदैन। त्यही भएर हिजो बेलुकै हामीले मूल घरमा असार 15 मनाइसकेका छौँ। अनि अब हिजो बेलुका मनाएको खाएको चाहिँ किन भिडियो नहालेको भन्नु होला। अब हिजो बेलुका चाहिँ भाइ देवर बाबु मेरो बाहिर हुनुहुन्छ नि त विदेशमा, अनि उहाँले नै फोन गर्नुभएको थियो। अनि यही मोबाइलबाट बोल्दै हुनुहुन्थ्यो, म चाहिँ भ्लग यही मोबाइलबाट बनाउँछु। अनि अब त्यही भएर भिडियो लिन पाइनँ।
के के खाएको रहेछौँ, के के रहेछौँ भनेर चाहिँ म अहिले देखाउँछु। किन भन्दा मैले मेरो छोराले खाएन, छोराको भाग मैले लिएर आइरहेको थिएँ, घरमा राखिरहेको थिएँ, त्यही भएर। अनि त्योभन्दा अगाडि चाहिँ मैले हिजोको भिडियो क्या, दिउँसो हाम्रो छिमेकी अङ्कलकोमा ट्र्याक्टरले जोताउँदै हुनुहुन्थ्यो क्या, अनि त्यहाँ माछा धेरै पाइन्छ नि त। अनि हामी चाहिँ त्यही माछा समाउँदै थियौँ, जे होस् गाडीको पछि पछि गएर माछा मार्दै थियौँ। अनि माछा चाहिँ अलिअलि पायो, अब मैले त्यो माछा नि देखाइनँ। अनि बेलुका फेरि हामीले चाहिँ खानासाना खाइसकेपछि चाहिँ अनि मेरो बुढो, म अनि छोरा एकछिन बाहिरतिर निस्केको थियौँ। अनि बेलुकाखेर बाहिर निस्केको थियौँ हामी चाहिँ। अनि पछिबाट म चाहिँ घर आइहालेँ अल्छी लागेर। अनि मेरो गाउँको दुईजना भाइहरू आइरहेको थियो बाहिर घुम्दै घुम्दै। अनि बुढा सबैजना मिलेर बाहिर फेरि राति टर्च लिएर माछा हेर्नु जानुभएको क्या खेतमा। राम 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 बाम भनेको हजुरलाई थाहा छ कि थाहा छैन होइन, अनाइ बाम, बाम माछा के भन्नुहुन्छ होइन, लामो हुन्छ नि सर्प जस्तै हो त्यो। थोडा मारेर ल्याउनु भएन, आमामामा। अब त्यति राति काटेर पकाउँदा पकाइदिनु कि पकाइदिनु भनेर आधी काटेर पकाउँदा ओर्दा खुवाउँदा झन्डै 12 बजे सुतेको होला हामी साथीहरू। बाम भनेको चाहिँ कस्तो भन्नाले म देखाउँछु है त।
यो बाम माछा केलाएर सेकुवा बनाउने भनेर राखेको, सुकाएर सुकुटी। बाम माछा देखिहाल्नुभयो। अब हिजो खाएको हामीले, मजाले देखिँदैन होला हौ। कुखुराको मासुको रोस्ट, दही, सुँगुरको पलुवा, अचार,
के के हो, के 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 खाऊँ, के के खाऊँ हिजो। त्यही भएर आज चाहिँ हामीले असार 15 नमनाएको छ। आँप पनि टिपेर पकाउन राखेको छ, अब भरे कतिखेर निकाल्छु अनि देखाउँछु। घरको हाम्रो आफ्नै आँप हो क्या, बोटको। देख्नुभयो नि यहाँ बाम हजुरहरूले। म चाहिँ खाँदिनँ, मलाई मन पर्दैन। हाम्रो घरमा म मम्मी खाँदिनँ, घरमा बुवा अनि मेरो छोरा अनि बुढोले चाहिँ खानुहुन्छ, मिठो लाग्छ। अनि आज असार 15 भएर हेर्नु नि, बिहानै पानी परेको क्या आज चाहिँ। अहिले चाहिँ रोकिसकेको छ, सिम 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 जुम्रे पानी पर्दैछ। पानी बिहानदेखि परेको छ, घाम लागेको छैन आज। ए पानी परेर आजदेखि असार 15 लाग्यो भनेर पानी परेको। हाम्रो ड्रागन फ्रुट अस्ति देखाएको थिएँ मैले, फेरि फल्न आँटेको छ, यहाँ पनि फुल्दैछ। अर्को कहाँ छ? ऊ यहाँ बाहिरको पाकेकै छैन। आज धान रोप्ने दिन कतिको रहेछ हौ। ऊ पर धान रोप्नलाई रेडी गर्दैछन् मान्छेहरू। आजको मौसम कस्तो राम्रो छ पानी परेर। ऊ यहाँ पनि छ फलेको, यहाँ चाहिँ ठुलो ठुलो भइसकेको छ, पाएको छैन ड्रागन फ्रुट। हाम्रो घरमा यहाँ एक्कासी बाढी आयो है, बाढी आयो। कहाँ के अड्कियो त नि? अनि
खै के के हाल्छन् यो नालामा पनि राम्रै नगरपालिका।
एक्कासी यहाँ ड्रेनबाट त कत्रो पानी आयो।
अर्को लामोले हुँदैन के आएर
औ यहाँ घरमा यहाँ ड्रेनमा के बगेर आएर यो उतो भएको क्या, थुनियो गयो। सुलुलुलुलु पानी पस्यो कि? ए झ्यास झुस नै हो। एक्कासी पानी हुलुलु आयो, म त पानी पनि परेको छैन ठुलो, बाढी आयो त भन्छु नि। त्योहरू पानी नै नपरिकन यत्रो पानी आउँछ ड्रेनमा, अनि थुनिएपछि त हाम्रो घरमा चाहिँ सबै छिर्छ, आँगन जलथल होचो छ नि त बाटोभन्दा हाम्रो घर, पहिले चाहिँ बाटो होचो थियो, अब बाटो अग्लिँदै अग्लिँदै आएपछि हाम्रो घर चाहिँ अलिक होचो भएको छ क्या। यहाँ 3-4 घर चाहिँ हाम्रो मूल घर यता, अनि यहाँ अगाडिको आन्टीको, अरू त सबै नयाँ घर हो। अनि सबै छिर्छ आँगनमै। यसपालि त ठुलो पानी पऱ्यो भने त घरभित्रै छिर्छ होला हाम्रो। नपरोस् ठुलो पानी साथीहरू होइन। आज असार 15 धान रोपाइ मजा आउने भयो पानी परेर मान्छेहरूलाई। ए सुको एकैछिनमा। साथीहरू पानी पऱ्यो, म चाहिँ 8, 8:30 भयो। छोरालाई लिन जानुपर्ने हुन्छ, ट्युसन गएको छ, छातै नलिकन गएको छ, जानुपर्ने हुन्छ लिनलाई। पानी आयो, पानी आयो, पानी चाहिँ अब असार 15 ससार 15 छैन, हिजो खाइहाल्यो। अनि यो चाहिँ हिजोको मासु हो अलिकति, अनि हिजो मोमो पनि थियो, मोमो पनि एउटा लिएको छु। आँपको अचार, यो रोस्ट खान्छु। अब चाहिँ खाने भात खाने बेला नि भइसक्यो हाम्रो चाहिँ। यो चाहिँ यसपालिकै अचार हो है साथीहरू, अस्ति भर्खर हालेको, खाइसक्न आँटिसकेँ मैले। दही पनि छ, मैले नखाएको। म चाहिँ खानासाना खाएर घोङ्गी मार्न गएको थिएँ क्या। यो घोङ्गी चाहिँ पखालेर राख्नुपर्ने हुन्छ। हजुरहरूलाई कतिको मनपर्छ मन पर्दैन घोङ्गी? यो चाहिँ खेतमा टिपेको क्या हामीले यो घोङ्गी। अस्ति नै मैले देखाएको थिएँ नि घोङ्गी, त्यो चाहिँ त्यो चाहिँ लाम्चो थियो, यो चाहिँ डल्ले हो। यो झन् मिठो हुन्छ, ओभर मनपर्छ मलाई चाहिँ यो, होइन? तर मनपर्छ कि मन पर्दैन भाइ घोङ्गी? हाँ, मन पर्दैन? किन? मासु मात्रै हुन्छ क्यार क्यारे, मासु मात्रै मनपर्छ तँलाई? आज कहाँबाट आउन मन लाग्यो हौ यता? ए बोलायो अनि कुन्ने त अनि सौरभ आउँछ मलाई लिन भन्दै थियो त अघि। पढाइ कस्तो छ पढाइ? भाइ पढाइ कस्तो छ भनेको? राम्रो छ। एउटा गङ्गेटा पनि छ है, गङ्गेटाको चटनी कस्तो मिठो हुन्छ नि पोलेर। ओहो, त्यो चाहिँ पखालेर राख्नुपर्छ, भोलि खानुपर्छ अनि पकाएर। हाम्रो चाहिँ केटाकेटी स्कुल जान आँटेका छन्। अनि यो चाहिँ मामा हो, मेरो छोराको मामा, मेरो भाइ, भान्जा मामा उत्रा उत्रै छ यिनीहरू।
चक्लेट खान्छस्?
दिएन अनि मामा भान्जा उस्तै उस्तै, सेम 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 सेम। के को डिफ्रेन्ट?
एकपल्ट हाल्नु त।
हे अनि गोजीमा राख्नु छोडेर अनि दुइटा हेर न अलमल गरेको। पैसा गोजीमा हालेको। बाई। हाम्रो चाहिँ यो झ्याल लाउन आँटेको, झ्याल ल्याइदिनु। दुइटै यताको पनि, यता पनि झ्याल थिएन, यहाँ पनि झ्याल लाउन आँटेको। त्यो अगाडिको हो, यहीँ राखिदिनु नि। ए यस्तो खालको पल्ला खालको पो ल्याएको रहेछ नि यो। यहाँ फिक्स हुन्छ, यो पनि फिक्स नै हुन्छ, यो मात्र खोल्ने रहेछ, एउटा मात्रै। हेर्नु त एउटा ढोका जत्रै त छ अनि सानो छ झ्याल अनि। राम राम राम।
तपाईँलाई नै भनेको नि, अनि
ए म त मोबाइलमा भनेको हो कि
मोबाइलमा नि भनिरहेछु नि।
कि भाइले भन्नु।
उही सिसा सिसा त
ल सिसा पनि भित्र राख्नु।
यिनीहरू फेरि घुङ्गी टिपेर आएछ नि।
मैले त एउटा भेटिनँ, म त आएर यहाँ मस्त बसिरहेको।
अघि यो अघिको त छ होला हौ 1-1.5 किलो। खै मौसीको घोङ्गी देखा त।
म त ढाँट दुखेर यसमा पुग्छ मलाई नि मजाले।
आधा किलो छ।
हो, एउटाले फेरि गएर सुन्नाइहालेछ घोङ्गी भनेर।
भुटियाई त म सुनाएको होइन, ऊ आफै भन्नु घुङ्गी मार्न जाउँ न
अघि हामीले मारेको चाहिँ यति छ यहाँ।
भर्खर दिदी र म घोगी मारेर आएको भनेर
आन्टीलाई त्यही
भेट्छ भनेको नि अस्ति यहीँ त मारेको मैले। अनि छामेको छैनस् नि त तैँले, अनि मौसी छाम्दैछ त्यही भएर भेटेको। मार्ने यो लाम्चो घुङ्गी भन्दा त डल्ले घुङ्गी मिठो लाग्छ कि। यो लेउ पो कस्तो राम्रो देखेको भाइ, क्यामेरामा हेर न यो लेउ क्या कति राम्रो देखिएको छ। देखाउनु परेन, अर्ग्यानिक आँप हाम्रो घरको पाएको, केही दबाई सबै केही नहालिकन कस्तो दामी छ।
अर्ग्यानिक आफ्नो घर बारीको।
हेर्दै खाऊ खाऊ। अनि
काँचो चाहिँ छैन,
एउटालाई काँचो
काँचो त अमिलो हुन्छ।
यो काँचो छ, यो पाएकै छैन, नै पाएको छ यो।
ओभर अमिलो हुन्छ, पाकिसकेको छ हौ, भित्र पाक्यो भने फ्यात्तै देखिन्छ क्या, कस्तो नराम्रो हुन्छ, कालो बिग्रिएको छ क्या यसपालि, त्यही भएर त
सबै ऊ त्यस्तो चोट लागेको छ नि त।
दामी छ हाम्रो आँप, ड्यामी छ।
यो कत्रो ठुलो मोबाइल रहेछ।
यसरी हो त फोटो। लु असार 15 यही हो हाम्रो।
हात गनाएर
अझै खाने भए अझै खानु, काटिदिउँला। तर यसपालिको आँप बिग्रिएर नि हाम्रो एउटाले काँचो आँप खाँदैछ। गुलियो छ, कस्तो गुलियो छ नि पाक्दा त आमामामा ओभर अमिलो चाहिँ फेरि खान सक्दैनौ नि।
गुलियो
ए अमिलो भनेको छु काँचोमा,
अमिलो पनि फेरि त्यस्तै अमिलो छ,
काँचोमा त खान सकिँदैन नि हाम्रो आँप।
गुलियो पनि त्यस्तै गुलियो छ।
कुन आएको त्यो?
यो खै के यो के पो भन्छ त्यो बुढियाले? त्यो बुढियाले कुन आँप पो भन्यो?
खोइ मलाई त थाहा छैन कुन आँप।
बोक्रा चाहिँ कहाँ राख्नु?
ऊ त्यहाँ बाल्टिनमा
एकछिन त एकछिन राख्दै गर्नु न।
के खै कुन आँप भनौँ है आँपको नाम? यो हाम्रो र यो सुमनहरूको एउटै आँप हो। हाम्रो योबाट नि यहीबाट टोलबाट
पानी पनि सिमसिम सिम पर्दैछ।
त्यो के के क्या त्यो प्लास्टिकहरू यसरी फ्याल्नु हुँदैन।
आँप खाएर असार 15 मनाउँदै।
डल्दिनु भएन बहिनी, अघि डराउँथ्यो छुटछुट भित्र।
गर्दैन।
बर्थडे
बर्थडे
बर्थडे केक।
Birthday cake
ल लगेर।
अनि साथीहरू मैले चाहिँ खानासाना नि खाइसकेँ। खानामा चाहिँ अहिले बेलुकाको मैले चाहिँ दाल अनि भिन्डी पकाएको थिएँ। अनि जे होस् भाइको बर्थडे थियो नि त आज, अनि भाइले केक पनि लिएर आएको थियो। अनि केक सेक पनि काट्यौँ, खायौँ ओऱ्यौँ। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ होला। भिडियोमा चाहिँ यहीँ अन्त गर्न चाहन्छु। अनि मेरो भिडियो चाहिँ हेरेर सबैले सपोर्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। अरू भिडियो फेरि फेरि नयाँ नयाँ भिडियो लिएर आउनेछु म चाँडै नै। मेरो भिडियो चाहिँ ढिलो ढिलो हुन्छ, म कहीँ जाँदिनँ नि त, अब के गर्नुपर्ने नै हुँदैन, कसरी के देखाउनु होइन। त्यही भएर नेक्स्ट भिडियो चाँडै नै आउनेछ। यति भन्दै आजलाई गुड नाइट, बाई बाई।